आज गोर्खा जनमुक्ति मोर्चा सदर 2 अन्तर्गत GDNS पुस्तकालय भवनमा महत्वपूर्ण सभा आयोजना गरिएको थियो। सभामा 7वटा वार्डका प्रतिनिधिहरू, नारी मोर्चा, युवा मोर्चा, अभिभावक वर्ग अनि 7वटाका परिअधिकारी वर्गहरूलाई निम्त्याएका थिए। सभामा सबैको सहमति अनुसार एउटा विद्रोह कमिटी गठन गरेका थिए भने साथै वार्डका कमिश्नरहरूलाई एडभाइजरको रूपमा राखेका थिए। साथै विभिन्न वार्डका पद अधिकारीहरू अनि योग्य व्यक्तिहरूलाई लिएर सदर 2 समष्टिको उपसभापति, सहसचिव, सांगठनिक सचिव, कोषाध्यक्ष साथै महत्वपूर्ण पदहरूमा नियुक्त गरेका छन्।
र आज हामी गोर्खा जनमुक्ति मोर्चा सदर 2 समष्टिको यो एउटा विशेष अति नै महत्त्वपूर्ण सभा हामीले यो GDNS हलमा, लाइब्रेरी हलमा सम्पन्न गऱ्यौँ। र सदर 2 समष्टि एउटा अति नै महत्त्वपूर्ण समष्टि हो र यहाँ हामीले हाम्रो विगतको जुन चाहिँ समष्टि कमिटी थियो, कार्यकारिणी समिति, त्यसलाई अझ बृहत बनाएर लानको लागि आज हामीले विशेष सभा डाकेका थियौँ। र हाम्रो समष्टि अन्तर्गत पनि सातैवटा वार्डका त्यहाँका प्रतिनिधिहरू, प्यारेन्ट्स बडी, नारी मोर्चा, युवा मोर्चाका पदाधिकारीहरूलाई हामीले आजको सभामा निम्त्याएका थियौँ। साथै सबै सातैवटा वार्डका पार्षदिकाहरू, हाम्रो चेयरम्यान, नगरपालिका चेयरम्यानलाई पनि हामीले आजको सभामा बोलाएका थियौँ र सबैलाई बोलाएर सबैको सहमति अनुसार हामीले एउटा बृहत कमिटी फर्म गरेका छौँ, एक्जिक्युटिभ कमिटी फर्म गरेका छौँ, जसमा हामीले सातै वार्डका कमिसनरहरूलाई एडभाइजरको रूपमा राखेका छौँ भने हामीले विभिन्न वार्डका पदाधिकारीहरू अनि योग्य व्यक्तिहरूलाई चुनेर लिएर हाम्रो समष्टिका उपसभापति, साथै सहसचिव, साङ्गठनिक सचिव, कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण पदहरूमा नियुक्त गरेका छौँ। र हाम्रो एउटै उद्देश्य छ, हामी सदर 2 समष्टि साङ्गठनिक रूपमा अझ सशक्त र बलियो भएर, बृहत भएर हामी हाम्रो केन्द्रीय समिति अध्यक्ष माननीय श्री विनय तामाङ, महासचिव श्री अनित थापाको हातलाई बलियो बनाउँदै हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई जसरी विगतमा बलियो थियो त्योभन्दा अझ बलियो बनाउने हाम्रो एउटै उद्देश्य हो। र यसलाई अझ हामीले समष्टिलाई अझ बलियो बनाउनको निम्ति आगामी 21 तारिकको दिन हामीले समष्टि नारी मोर्चा पनि गठन गर्न लागिरहेका छौँ। त्यसरी नै 21 फरवरीको दिन नै हामीले समष्टि युवा मोर्चा पनि फर्म गर्न लागिरहेका छौँ। र हाम्रो भावी कार्यक्रमहरूमा विशेष गरी 23 तारिकको दिन एउटा हाम्रो सदर 2 समष्टि अन्तर्गत नै एउटा बृहत रूपमा एउटा जनजागरण सभा भनेर हामीले राख्ने भनेर निदो गरेका छौँ। र विगतको दिनमा जनवरी 4 तारिक है, 3 र 4, जुन चाहिँ सुकुनामा सभा भएको थियो, त्यसलाई मध्यनजरमा राखेर हाम्रो सभापतिज्यूले त्यसलाई त्यस सभामा सहभागी भएर आउनुभएको थियो र त्यसैलाई नै अझ विस्तृत रूपमा समष्टिवासीलाई जानकारी गराउनको निम्ति हामीले त्यो जनजागरण सभा आगामी 23 तारिकको दिन राखिरहेका छौँ। र आजको यो जुन चाहिँ हाम्रो समष्टिको कार्यकारिणी समिति विस्तार गर्ने सभा थियो, त्यो एकदमै राम्रो प्रकारले सम्पन्न भएर गयो। यसको लागि हामी सबै प्रेसिडेन्ट, सेक्रेटरी लगायत सबै कार्यकारिणी समिति, हाम्रा समष्टिका साथै वटा वार्डका नगर पार्षदिकाहरू, साथै त्यहाँका पदाधिकारीहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। धन्यवाद।